योल्मोवा आलुबारी वेलफेयर अर्गनाइजेशनले आलुबारी श्मशान घाट परिसरलाई ड्रग्सखोरहरूको अड्डा बन्न नदिनुको साथै फोहोर मैलामुक्त बनाउने पहल सुरु गरेको छ। वार्ड नम्बर 13 मा पर्ने टिएन रोड आलुबारी यल्मो गाउँ समाजका अध्यक्ष नामग्याल यल्मो र सचिव फुर्बा यल्मोले यथास्थित श्मशान घाटमा मलामीहरूले प्लास्टिकको बोतल, थाल, कप आदि फ्याँक्ने गरेको कारण यहाँको पर्यावरण प्रदूषित बनिरहेको बताएका छन्। यसका साथै यो एकान्त स्थानमा रहेको कारण ड्रग्स बेचबिखन गर्ने तथा सेवन गर्नेहरूले यस स्थानको दुरुपयोग गरिरहेको पनि आरोप लगाएका छन्।
नमस्कार। टासी धिले हाम्रो सबै यो दाजुभाइ दिदीबहिनीहरूलाई
अलिकति ब्याक जानुहोस्।
के सूचित गर्नु चाहन्छ भन्दाखेरि हामी चाहिँ योल्मोवा बुद्धिस्ट वेलफेयर अर्गनाइजेसनको म एउटा सेक्रेटरी, यहाँ प्रेसिडेन्ट। अन्त हामी चाहिँ के गर्दैछ, यो जुन चाहिँ बर्निङ घाट छ यल्मो बुद्धिस्ट एसोसिएसनको, यहाँ चाहिँ धेरै मैला बनाइसकेको छ एकदमै। हेर्नुहोस्, अहिले हामी सफा गर्दैछौँ, तपाईँहरूलाई त्यो अहिले खिचेर देखाउँछौँ। एकदमै बोतलहरू, डिस्पोजल बोतलहरू फ्याँकेर एकदम चारैतिर जताततै फ्याँकेर एकदम मैला। कतिपल्ट हामी सफा गरिसक्यौँ, यहाँ पैसा दिई दिई पैसा खर्च गरेर कति सफा गरिसक्यौँ, तर उहाँहरूलाई यस्तो बोर्डमाथि हामी लेखिदिएर पनि उहाँहरूले त्यसो गर्दैछ, बाटोतिर माथितिर जहीँ त्यहीँ फ्याँकिरहेछ। र अब हामी यस्तो साह्रै भयो, अब यो चाहिँ हाम्रो प्राइभेट हो, यसै कारण हामीले चाहिँ अब यो बन्द गर्नु पर्ला जस्तो छ, अरूहरूलाई चाहिँ अब नदिने जस्तो हाम्रो एउटा विचार एउटा गर्दैछु। किनभने त्यत्रो हामीले भन्दाखेरि पनि उनीहरूले टेर्दैन रहेछ, जहीँ त्यहीँ फ्याँकेर यसरी मैला कचेरा गरेर त्यो प्लास्टिकै प्लास्टिक त्यो बोतलहरू फ्याँकेर त्यसो गर्दैछ। र तपाईँहरूलाई यत्रो बोर्ड लेखेर माथि राख्दाखेरि पनि तपाईँहरूले बुझ्दैन, मलामीहरू आएर त्यसरी फ्याँक्दैछ। अब हाम्रो त यो त प्राइभेट हो र पनि हामीले दिइरहेछौँ एउटा इन्सानियतको हिसाबले हामीले, र पनि तपाईँहरूले विचार गरिदिनुहोस्। अब यसो फर्दर अब गर्ने धेरै भयो भने त हामी बन्द गर्ने नै वाला छु क्या त। अब यो दुई गाउँ मात्रै हामी एकदम आलुबारीको दुई गाउँ मात्रै हामी प्रयोग गर्नु छु यो बर्निङ घाट चाहिँ। अब नभए चाहिँ हामी यो बन्दै गर्नु छ पाखाको लागि चाहिँ। र तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरूको सङ्घ संस्था जति पनि यो बर्निङ घाटमा जति पनि तपाईँहरूको छेउठाउको सबै छ, तपाईँहरू समाजमा एउटा मिटिङ राखेर प्रेसिडेन्ट सेक्रेटरीहरूले सबै मिटिङ राखेर उहाँहरूको त्यो जति पनि तपाईँहरूको पब्लिकलाई भनिदिनुहोस्, आलुबारीमा जुन चाहिँ अब लासहरू ल्याएपछि त्यो ठिक जग्गामा यो खाएको कुराहरू डिस्पोजल प्लास्टिकहरू चाहिँ ठिक जग्गामा यसलाई डिस्पोज गरिदिने भन्ने हामी अनुरोध गर्छौँ। नभए त अब हामी विचार गर्दैछौँ यो बन्दै गर्ने जस्तो छ, र तपाईँहरूले चाहिँ एउटा विचार गर्नुहोस्। यति भन्दै तपाईँहरूलाई धन्यवाद।
प्रेसिडेन्टको के छ?
यही हो, तपाईँहरूलाई यही भन्नु चाहन्छु। हामी यो एरियाको जो हाम्रो आलुबारीको जो यो बर्निङ घाट छ, यसबाट हामी तपाईँहरूले जो जति पनि डोनेसन दिनुहुन्छ, त्यसबाट हामीले यो जो पनि यो साफसफाइ गर्दैछौँ, त्यही हाम्रो एउटा तपाईँहरूले अलिक राम्रोसँग सहयोग दिनुहोस् हामीलाई, हाम्रो यो उसलाई के भन्छ कमिटीलाई। अन्त तपाईँहरूको सहयोग दिनुभयो भने यो हाम्रो बर्निङ घाट साफसुग्घर रहन्छ, एरिया साफ हुन्छ। तपाईँहरू आउनुभयो भने तपाईँ सबैहरूलाई राम्रो एउटा अनुभव हुनुहुन्छ भन्दै म एउटा आफ्नो वक्तव्यलाई यहीँ पर समाप्त गर्छु। त्यसै।
यहाँ हेर्नुहोस्, यहाँ।